साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईहरुले यस संसारको विभिन्न कुनामा रहेर पनि हामीलाई माया गरिरहनु भएको छ, हाम्रो कन्टेन्टलाई मन पराइरहनु भएको छ र तल कमेन्ट गरिरहनु भएको छ। तपाईहरुले गर्नुभएको मायाप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साथीहरू, पछिल्लो समय केही समयदेखि लगभग सायद यो चुनावको हल्लीखल्लीले पनि होला, मार्केट थोरै अप हुँदै गएको छ र आजको यो भिडियो तपाईको लागि निकै नै फलदायी हुन सक्छ यो बढ्दो मार्केटमा। त्यो के हो त भने आजको भिडियो म तपाईसम्म प्रस्तुत गर्न चाहन्छु ट्रेलिङ स्टप लस। मैले योभन्दा अगाडि पनि तपाईलाई स्टप लसको बारेमा कति प्रकारको स्टप लस हुन्छन् र कसरी चाहिँ स्टप लस गर्ने भनेर भिडियो बनाइसकेको छु र त्यतिखेर पनि थोरै थोरै चाहिँ मैले यो ट्रेलिङ स्टप लसको बारेमा पनि राखेको थिएँ भने आज चाहिँ हामी अलि विस्तृत रूपमा यो चाहिँ ट्रेलिङ स्टप लस के हो र कसरी गर्न सकिन्छ र यस ट्रेलिङ स्टप लसबाट हामीले कसरी फाइदा लिन सकिन्छ भन्ने विषयमा छलफल गर्नेछौँ। साथीहरू, अब सुरु गरौँ यो ट्रेलिङ स्टप लस। साथीहरू, बजारमा जहिले पनि के हुन्छ त भने पैसा चाहिँ तपाईँ चाहिँ किन्दाखेरि होइन, पैसा बेच्दाखेरि बढ्ने हो। हेर्नुहोस् है, बजारमा सेयर किन्नुभन्दा पनि बेच्दाखेरि अथवा एक्जिटले पैसा बढ्ने हो, इन्ट्रीले होइन। इन्ट्रीको सङ्केत तपाईँलाई बजारले दिन्छ, यहाँनिर इन्ट्री गर भनेर बजारले भन्छ, तर एक्जिट तपाईँको मस्तिष्कले निर्धारण गर्छ। त्यसो हुँदा एक्जिटले पैसा बढ्ने हो। धेरै मानिसहरू चाहिँ के हुन्छ भनेपछि इन्ट्री राइट ठाउँमा हुँदा हुँदै एक्जिट राइट ठाउँमा नहुँदाखेरि उनीहरूले गुमाएका छन्। हेर्नुहोस् है, इन्ट्री राइट ठाउँ भयो अनि पोर्टफोलियोमा अङ्कहरू थुप्रै देखिए, हेर्नुहोस् है, नाफा थुप्रै देखिए, तर त्यो नाफालाई तपाईँले चाहिँ क्यासमा बदल्नको निम्ति, पैसामा बदल्नको निम्ति तपाईँ त एक्जिट हुनु पर्यो, तपाईँले बेच्नु पर्यो। अनि बेच्न नसकेपछि के भयो त भनेपछि फेरि ती अङ्कहरू घट्दै गए। त्यसो हुँदा के हुन्छ त भनेपछि तपाईँले चाहिँ बजारबाट एक्जिट राइट टाइममा राइट प्लेसमा हुनुपर्छ। हेर्नुहोस्, कहाँनिर एक्जिट हुने त यो कुरो तपाईँले थाहा पाउन जरुरी छ। भने यो चाहिँ स्टप लस चाहिँ विशेष गरी मैले भने तपाईँलाई तीन प्रकारको हुन्छन्। हेर्नुहोस् है, होइन, तपाईँले किन्नुभन्दा तल आएर स्टप लस गर्नु, अनि थोरै बढिसकेपछि त्यसलाई तपाईँले चाहिँ जुन तपाईँले किन्नुभन्दा तल जुन तपाईँले चाहिँ स्टप लस राखेको थियो त्यसलाई माथि जुन तपाईँले किनेकै प्राइसमा लगेर स्टप लस राख्नु। हेर्नुहोस् है, जुन तपाईँले किनेको थियो त्यही ठाउँमा गएर तपाईँले स्टप लस राखेपछि के हुन्छ भनेपछि तपाईँले चाहिँ रिस्क के भयो, शून्य भयो। यदि घटेर त्यो ठाउँमा आएर तपाईँले बेच्नुभयो भने पनि तपाईँले के भयो भनेपछि घाटा भएन, जहाँ किन्यो त्यहीँ तपाईँ त्यहीँ बेच्नुहुन्छ, त्यहीँ बेच्नुभयो भने। अनि ट्रेलिङ स्टप लस भने चाहिँ के हो त भनेपछि मार्केट बढ्दै बढ्दै जाँदाखेरि हेर्नुहोस् है, मार्केट जति जति बढ्दै जान्छ त्यसको आधारमा हामीले स्टप लसलाई पनि माथि माथि सार्दै सार्दै लान्छौँ। हो, त्यसले हामी के भन्छौँ भनेपछि ट्रेलिङ स्टप लस भन्छौँ है। यो चाहिँ के हो भनेपछि रिस्क म्यानेजमेन्टको एकदमै महत्त्वपूर्ण पार्ट हो स्टप लस है। रिस्क म्यानेजमेन्टको बारेमा मैले भिडियो बनाइसकेको छु होइन, यदि तपाईँले चाहिँ हेर्नुभएको छ भने गएर हेर्नुहोला, यदि बुझ्नु भएन भने तल कमेन्ट गर्नुहोस्, म फेरि पनि बनाउने छु। भने यो चाहिँ के हो त भने स्टप लस भने चाहिँ रिस्क म्यानेजमेन्टको एकदमै चाहिँ राम्रो एकदम महत्त्वपूर्ण पार्ट हो। भने अब स्टप लस जुन छ त्यो चाहिँ हामीले ट्रेलिङ स्टप लसको बारेमा कुरा गरिरहँदाखेरि चाहिँ ट्रेलिङ स्टप लस भने चाहिँ के रहेछ त भने जब कुनै पनि स्टक तपाईँले किन्नुभयो, खरिद गर्नुभयो, त्यो खरिद गरेको स्टक चाहिँ बढ्दै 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 जान्छ। हेर्नुहोस् है, अनि बढ्दै गएपछि के हुन्छ त भनेपछि हामीले चाहिँ तपाईँ चाहिँ होइन, मान्छेको बानी हो, मान्छेको जातै हो, हामी अलि लोभी नै हुन्छौँ। अनि बढ्दै गएपछि हामी के गर्छौँ भनेपछि फुत्त मार्केटबाट निस्किन सक्दैनौँ, अझै बढ्ला कि अझै बढ्ला कि भन्ने एक खालको लोभ हामीमा आइहाल्छ। हो, त्यसो भएर तपाईँले के गर्नु पर्यो त्यसो भए भनेपछि मार्केट जति जति बढ्दै जान्छ अनि कहिलेकाहीँ के हुन्छ भने कहिलेकाहीँ चाहिँ तपाईँ चाहिँ योभन्दा माथि नजाला भनेर हामी फ्याट्ट बेचिदिन्छौँ होइन, मार्केट उरुरुरु माथि माथि गइदिन्छ फेरि।
अनि माथि गइसकेपछि थट्ट हामी चाहिँ मैले चाहिँ सस्तैमा बेच्छु भन्ने नि हुन्छ कि फेरि हो। त्यसको निम्ति तपाईँले के गर्नु भनेपछि ट्रेलिङ स्टप लस गर्नुपर्ने हुन्छ। मैले सुरुमै भनेको थिएँ, अहिले बढ्दो मार्केटमा तपाईँको लागि उपयुक्त हुनसक्छ भनेको थिएँ। भने तपाईँले जसरी अहिले त मार्केट बढ्दै बढ्दै गएको छ, यदि तपाईँले किनेको स्टक पनि बढ्दै बढ्दैछ भने र अझै धेरै बढ्छ कि नबेचौँ जस्तो लाग्छ भने तपाईँले के गर्न सक्नुहुन्छ भनेपछि ट्रेलिङ स्टप लस गर्न सक्नुहुन्छ अथवा स्टप लसलाई माथि माथि सार्दै सार्दै लान सक्नुहुन्छ। हो, कहिले काहीँ त्यस्तो हुन्छ, मलाई पनि कतिपटक त्यस्तो भएको छ। अब बढ्दैन होला जस्तो लागेर हामी बेचिदिन्छौँ निश्चित नाफा लिएर, अनि मार्केट तपाईँ चाहिँ बेचिसक्दा पनि के हुन्छ भने सर्किट लाएर गएको गइगर्छ। अब त्यसपछि के हुन्छ त भने चाहिँ हामी चाहिँ जुन पछि बढेको जुन तपाईँको चाहिँ ग्राफ थियो त्यो त हामीले ग्र्याब गर्न सक्दैनौँ, ग्र्याब गर्न पाउँदैनौँ। त्यसो हुँदा अहिले कहिले थक थक लाग्छ। हो, त्यसो नहोस् भन्नको निम्ति तपाईँले गर्नुपर्ने के हुन्छ भने ट्रेलिङ स्टप लस। हेर्नुहोस्, जति जति मार्केट बढ्दै बढ्दै जान्छ अथवा प्राइस बढ्दै बढ्दै जान्छ त्यसको आधारमा तपाईँले स्टप लस पनि माथि माथि सार्दै सार्दै लानुहोस्। हेर्नुहोस्, अनि मार्केट त जहिले पनि के हुन्छ भने तपाईँ सधैँ बढे बढे सधैँ घटे घटे गर्दैन। अनि एउटा लेभलमा पुगेपछि, एउटा माथि टप लेभलमा पुगिसकेपछि मार्केट जब घट्न थाल्छ नि, घट्न सुरु गर्छ नि, अनि घट्न सुरु गरेपछि तपाईँले चाहिँ स्टप लस माथि राखेको छ भने चाहिँ यसो स्टप लस हानिदिनुहोस्, सक्यो त। अब यसलाई भन्छ ट्रेलिङ स्टप लस। जस्तै मानौ तपाईँले कुनै पनि एउटा स्टक होइन, यहाँनिर तपाईँ चाहिँ स्टक कुनै पनि स्टक तपाईँ चाहिँ होइन, हेर्नुहोस् है होइन, यहाँनिर पिक गर्नुभयो, यहाँनिर किन्नुभयो, मानौ तपाईँले कुनै पनि स्टक यहाँनिर तपाईँ चाहिँ 150मा पिक गर्नुभयो, किन्नुभयो, 150मा किन्नुभयो, अनि किनिसकेपछि मार्केट के भयो, सरर बढ्यो, मानौ तपाईँ चाहिँ यो चाहिँ तपाईँ 175 पुग्यो यहाँनिर पुग्दाखेरि हो। अब तपाईँ के गर्नु पऱ्यो भने यो चाहिँ बढ्यो यहाँ पुग्यो, तपाईँ अब फेरि तपाईँ स्टप लस माथि लगेर तपाईँ 160 राख्नुहोस्। हेर्नु होइन, थोरै बोनस ब्याक भयो, तपाईँ स्टप लस हिट भएन, हिट भयो त हिट भएन नि। तपाईँ ट्रेडिङ हेर्नुहोस् है, यहाँ तपाईँ चाहिँ यहाँबाट तपाईँ चाहिँ माथि यहाँ जाँदा तपाईँ चाहिँ के भयो भनेपछि सुरुमा अझ मानौ तपाईँ चाहिँ स्टप लस तपाईँ चाहिँ यहाँ के गर्नु पऱ्यो, तल राख्नु भएको थियो, कुनै पनि स्टक किन्नुभन्दा अगाडि त स्टप लस राख्नु पऱ्यो नि, तपाईँले यहाँ राख्नुभयो स्टप लस, मानव 140मा स्टप लस तपाईँ चाहिँ स्टप लस राख्नुभयो, 140मा तपाईँले स्टप लस राख्नुभयो, तर मार्केट के भयो भनेपछि तल स्टप लस हिट नगरिकन सुरुरुरु गएर 175 पुग्यो। अनि 175 पुग्दाखेरि तपाईँले के गर्छ, तपाईँ 140को जुन तपाईँको चाहिँ स्टप लस थियो तपाईँ राख्नुभएको, त्यसलाई तपाईँले ट्रेलिङ गरेर अब तपाईँ कहाँ पुऱ्याउनु पर्छ, 160मा पुऱ्याउनु भयो, थोरै मार्केट घट्यो, मानौ तपाईँ चाहिँ 165मा आइपुग्यो, तपाईँको त 160 हो स्टप लस हिट भएन होइन। अनि फेरि यहाँ सरर गयो माथि गयो, हेर्नुहोस् है, अब मानौ यहाँ 200 पुग्यो, तपाईँ यहाँ जुन तपाईँको चाहिँ 160को स्टप लस थियो नि, तपाईँ ट्रेडिङ गरिदिनुहोस्, यहाँ माथि लानुहोस् तपाईँ चाहिँ, अब तपाईँ चाहिँ यो चाहिँ 175 यो भनेपछि तपाईँ चाहिँ मानौ 180 हेर्नुहोस्, अनि थोरै तल आयो मानौ 190मा आइपुग्यो, अनि यहाँनिर आइपुग्यो तपाईँ आइपुग्यो, स्टप लस हिट भएन, तपाईँ चाहिँ फेरि माथि गयो ल 250 पुग्यो। अब यसरी 250मा मार्केट पुगिसकेपछि तपाईँको जुन ट्रेडिङ गरेर जुन स्टप लस तपाईँले 180मा पुर्याउनु भएको थियो, त्यसलाई तपाईँले लगेर 240मा राख्न सक्नुहुन्छ स्टप लस ट्रेडिङ गरेर। अनि यदि यहाँबाट तपाईँ करेक्सन आयो भने 240 तपाईँले बेचिदिन सक्नुहुन्छ, एक्जिट हुन सक्नुहुन्छ। हेर्नुहोस् है होइन, हो यसलाई भन्छ ट्रेलिङ स्टप लस। यहाँ तपाईँ हेर्नुहोस् त होइन, तपाईँले चाहिँ 150मा कुनै पनि स्टक उठाउनु भयो, अनि तपाईँले स्टप लस कहाँ राखेको थियो, यदि घटिहाल्यो भने होइन स्टप लस हिट भएर बेच्ने जुन प्लान तपाईँको थियो 140 थियो, तर के भयो भनेपछि 140बाट मार्केट बढेर 175 पुग्यो। 175मा पुगिसकेपछि तपाईँले 140मा राखेको ट्रेडिङ स्टप लस जो थियो त्यसलाई ट्रेडिङ गरेर कहाँ पुग्यो भनेपछि 160मा लानुभयो। हेर्नुहोस्, अनि 160मा तपाईँले ट्रेडिङ गरेर लैसकेपछि मार्केट त जहिले पनि के हुन्छ भन्दा चाहिँ यस्तै पुरै धागो तन्का जस्तो त जाँदैन। अनि मार्केट के भन्छ थोरै पुल ब्याक हुने, अप हुने, पुल ब्याक हुने, अप हुने हुने हो भनेपछि थोरै पुल ब्याक भयो, कहाँबाट 175मा पुग्यो माल 165मा आइपुग्यो, तपाईँको स्टप लस 160मा। यदि 160मै तपाईँ हिट बाज्यो भने यी तपाईँ एक्जिट भन्नु हुँदा भइहाल्थ्यो। ए हिट नभएपछि फेरि कहाँ बढेर कहाँ पुग्यो, 200 पुग्यो। अनि मार्केट जब बढेर तपाईँ 200 पुग्यो, जुन स्टक तपाईँले किन्नुभएको थियो त्यो भनेपछि अब तपाईँले चाहिँ 165को स्टप लस तपाईँले ट्रेडिङ गरेर कहाँ लानुहुन्छ, 180मा लानुभयो। हेर्नुहोस् है, अनि त्यहाँबाट फेरि तपाईँ चाहिँ मार्केट थोरै घट्यो, पुल ब्याक आयो होइन, 190सम्म आइपुग्यो, तपाईँको चाहिँ ट्रेडिङ स्टप लस थियो 180मा, हिट भएन, फेरि मार्केट बढेर गएको 250मा गयो। हेर्नुहोस् है, अनि 250मा पुगेपछि तपाईँ जुन 180को तपाईँको चाहिँ स्टप लस थियो त्यसलाई ट्रेडिङ गरेर तपाईँ कहाँ लानुभयो, 240मा लानुभयो। हो यसरी तपाईँ चाहिँ ट्रेडिङ गर्दै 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 तपाईँ चाहिँ माथि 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 तपाईँ स्टप लस सार्दै जानुभयो भने के हुँदैन त भने तपाईँले बेचिसकेपछि मार्केट बढ्दाखेरि पनि तपाईँले त्यो बढाइलाई ग्र्याब गर्न सक्नुहुन्छ। यदि तपाईँले यहाँनिर ट्रेलिङ स्टप लस नहेरिकन यहाँनिर सर बढेर यहाँ तपाईँले स्टप लस यहाँ राख्नु भएको थियो 140मा, तपाईँ चाहिँ 150मा किनेको माल बढेर 175मा पुग्यो र तपाईँले चाहिँ 175मा बेचिदिएको थियो भने अनि मार्केट बढेर 250 पुग्यो नि, भनेपछि यो यति त तपाईँले चाहिँ मिस गर्नुहुन्छ नि त। जुन यो त बिचको नाफा छ होइन, हो यो नाफा त तपाईँले चाहिँ लिन पाउनुहुन्न थियो नि त। तर तपाईँले के गर्नुभयो भने ट्रेडिङ गर्दै ट्रेडिङ गर्दै ट्रेडिङ गर्दै माथि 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 लानु भएपछि त्यहाँ के भयो त भनेपछि मार्केट जति माथि गयो त्यो सबै तपाईँले के गर्नुहुन्छ भने ग्र्याब गर्न सक्नुभयो। त्यो सबैले तपाईँले के गर्नुभयो भनेपछि नाफा लिन सक्नुभयो, किन्न सक्नुभयो, नाफा तपाईँले चाहिँ कमाउन सक्नुभयो। हो, यसलाई भन्छ ट्रेलिङ स्टप लस। भनेपछि अनि यो ट्रेलिङ स्टप लस राखिसकेपछि के हुन्छ त भनेपछि तपाईँलाई होइन, तपाईँलाई जति पनि मार्केट माथि गए पनि, जति पनि प्राइस माथि गए पनि त्यो चाहिँ बेनिफिट भइरहन्छ। हेर्नुहोस्, हो यसरी हामीले चाहिँ ट्रेलिङ स्टप लस राख्न सक्छौँ। मैले अघि नै भनेको थिएँ अहिले मार्केट के छ भनेपछि बढ्दै बढ्दै गइरहेछ। हेर्नुहोस्, अनि मार्केट बढ्दै बढ्दै गएपछि तपाईँले स्टप लस पनि ट्रेडिङ गर्दै माथि लानु पऱ्यो नि त। हेर्नुहोस्, त्यस भएर यो भिडियो तपाईँको लागि, आजको यो भिडियो चाहिँ अहिलेको समयअनुसार तपाईँलाई उपयुक्त हुनसक्छ भनेर मैले पहिला नै भनेको थिएँ। हेर्नुहोस् है, भनेपछि अहिले बढ्दो मार्केट बढिरहँदाखेरि यो ट्रेलिङ स्टप लसको विषयमा चाहिँ एउटा भिडियो बनाउनुपर्छ जस्तो लागेर मैले आज यो भिडियो तपाईँसँग प्रस्तुत गरेँ। साथीहरू, यो भिडियोको म अन्तिम अन्तिम आइसकेको छु। तपाईँले हाम्रो आजको यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नु नभुल्नुहोला। भने म फेरि पनि दोहोऱ्याउन चाहन्छु, तपाईँ हाम्रो यस युट्युब च्यानल मार्फत कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ तल कमेन्ट गर्नुहोला। गरिरहनु भएको पनि छ र तपाईँले गर्नुभएको आधारमा मैले के के भिडियो बनाइ पनि सकेको छु र फेरि पनि बनाउने छु। र अझै पनि तपाईँ के खालको भिडियो, कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ तल कमेन्ट गर्नुहोला र म त्यसै आधारमा भिडियो बनाउँदै जानेछु भन्ने बाचासहित आजको लागि म प्रस्तुता ज्ञानबहादुर थिङ तपाईँहरूबाट बिदा माग्न चाहन्छु। फेरि पनि यस्तै यस्तै भिडियोमा भेटौँला। हस्त नमस्कार। तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।